उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको सङ्घीय राजधानी समेत रहेको यो सहर राष्ट्रिय अन्तर्राष्ट्रिय चासो र सम्बन्धको महानगर पनि हो। सिङ्गो यस सहरभित्र विश्व सम्पदा क्षेत्रमा समेटिएका सांस्कृतिक वैभव, मौलिक पहिचान र रैथाने रहनसहन, मौलिक खानपान, जीवनशैली, बाजागाजा, नाच तथा श्रृङ्गारहरूको अलौकिक संयोग अन्यत्र पाउनु दुर्लभ छ। यहाँ प्रचलित यात्रा र पर्वहरू सहरसँग सम्बन्धित रोचक कथा र जनश्रुतिहरूले काठमाडौँलाई एउटा जीवन्त र अनेकन विशेषतायुक्त सहरको उपमा प्रदान गरेको छ। भद्र महिला तथा सज्जनवृन्द, पहिलो समय स्थानीय सरकारका रूपमा काठमाडौँले आफ्नो जिम्मेवारीलाई उजागर गर्दै यहाँको आर्थिक, सामाजिक तथा भौतिक विकास र सहरी व्यवस्थापनमा अहम अभिभावकीय भूमिका निर्वाह गर्नु अत्यन्तै प्रशंसनीय छ। यो महानगरले सेवाग्राही तथा लाभग्राहीलाई प्रदान गरेको र गर्दै आएका सेवाहरू अन्य स्थानीय तहका लागि अनुकरणीय, अनुसरणीय र सिकाइ योग्य छ। सहरी सुव्यवस्थापन, नदी तथा जल प्रणाली, हरियाली प्रवर्धनसहित प्राकृतिक सम्पदा, मठ मन्दिर, तलाउ, पोखरी, ढुङ्गे धारा सहित भौतिक सम्पदाको अस्तित्व पुनः स्थापना, एकीकृत सहरी विकासको प्रयास महानगरपालिकाका उदाहरणीय कार्य हुन्। समावेशी र पहुँचयुक्त सहर निर्माणका लागि गरिएका प्रयासले महिला, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, बालबालिका सबैले सहर मेरो पनि हो भन्ने विश्वास दिलाउनु अत्यन्तै सराहनीय छ। न्यायिक निरूपणमा महिला सञ्जाल र मेलमिलाप कक्षको स्थापना र सञ्चालनले न्यायिक विकेन्द्रीकरणको आधार तयार पार्न सक्नु सकारात्मक छ। भद्र महिला तथा सज्जनवृन्द, कार्यपालिका बैठक, नगरसभाको बैठक प्रत्यक्ष प्रसारण गरेर नागरिकलाई उनीहरूको चासोका विषयमा उति नै बेला दुरुस्तै सूचना दिनु सुशासनको प्रत्याभूति गराउने एउटा महत्त्वपूर्ण कदम हो। सेवा प्रवाहमा सूचना प्रविधिको उच्चतम प्रयोग गर्नु, एकीकृत प्रणालीबाट पारदर्शी एवं उत्तरदायी सेवाका लागि एकल सेवा केन्द्र सञ्चालन गर्नु, गुनासो व्यवस्थापन प्रणालीलाई प्राथमिकता दिनुले महानगरपालिकालाई नागरिक मैत्री, सेवाग्राही मैत्री बनाउन सक्नु पनि प्रशंसनीय छ। यसले नागरिकको आँगनको सरकार स्थानीय शासनका लागि सबल छ भन्ने सन्देश प्रवाह गरेको छ। स्वास्थ्य, शिक्षा, रोजगारी, पूर्वाधार निर्माण, विपन्न नागरिकलाई स्वास्थ्य सेवामा पहुँच अभिवृद्धि गर्न निशुल्क स्वास्थ्य उपचार सम्बन्धी कानुनको कार्यान्वयन गरी बाँच्न पाउने नागरिकको अधिकारलाई सुरक्षित गरेको विश्वास व्यक्त गर्दछु। पुस्तक रहित शुक्रबार कार्यक्रमबाट सामुदायिक शैक्षिक प्रणालीमा सुधार गर्दै स्वस्थ सहर स्वस्थ नागरिक अवधारणालाई कार्यान्वयन गराउन वायु प्रदूषण नियन्त्रणका उपायहरू थालिनु महानगरको अर्को सकारात्मक कार्य हो। यसैगरी कालो पत्रे सडकलाई सवारी सञ्चालनमा प्रवर्धन गर्दै ठुला भवनका भूमिगत तलामा पार्किङ सुविधा उपलब्ध गराई सहरी आवागमनलाई खुकुलो बनाउने कार्य पनि प्रशंसनीय छ। पैदल यात्रीले सडकमा निर्बाध हिँड्न पाउने अधिकार प्रत्याभूति गराउन पैदल मार्ग सुधारलाई तीव्रता दिनु महानगरको अर्को महत्त्वपूर्ण कार्य हो। भद्र महिला तथा सज्जनवृन्द, अघिल्लो आर्थिक वर्षदेखि महानगरपालिकाले कार्यान्वयनमा ल्याएका महानगर गौरवका योजनाले दिगो रणनीतिक विकास र सहजतामा टेवा पुग्ने विश्वास व्यक्त गर्दछु। आम नागरिकसँग प्रत्यक्ष जोडिएका स्वास्थ्य, शिक्षा, खेलकुद, सिप तथा क्षमता विकास सहित रोजगार प्रवर्धन, वातावरण सुधार र पूर्वाधार कार्यमा तत्काल लाभ प्राप्त हुन सक्ने ठानेको छु। शासन व्यवस्था रूपान्तरण भएर नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा गएपछि नागरिकसँग प्रत्यक्ष जोडिएका अधिकार वडा तहमा पुगेका छन्। जन्मदेखि मृत्यु पर्यन्त गर्नुपर्ने सबै काम आफ्नै आँगनमा रहेको सरकारी सेवा केन्द्र वडा कार्यालयबाट लिन सक्ने भएका छन्। नागरिकका जन्मसिद्ध तथा मौलिक अधिकार, मानव अधिकार सुरक्षित गरिएको छ। सूचनाको हकको पूर्ण प्रत्याभूत गरिएको छ। यी विषय स्थानीय सरकारसँग जोडिएका विषय हुन्। महानगरपालिकाले संविधान, कानुन र प्रचलित व्यवस्थाले दिएका अधिकारको पूर्ण प्रयोग गरेर अन्य पालिकालाई पनि सङ्घीयताको अभ्यास गर्न सिकाइ प्रदान गर्दछ। भद्र महिला तथा सज्जनवृन्द, 1996 सालमा स्थापना भएको सफाई अडाको संस्थागत जङ्गबाट इतिहास सुरु भएको काठमाडौँ महानगरपालिकाले संविधानको प्रस्तावनामा अभिव्यक्त बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण र प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने सङ्कल्पका साथ अघि बढ्ने तथा नेतृत्वदायी भूमिका निर्वाह गर्न सकोस्। अन्त्यमा यस समारोहमा सम्मानित हुनुहुने राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा योगदान पुर्याउनुभएका स्रष्टा र विशिष्ट व्यक्तित्वहरूलाई हार्दिक बधाई छ। नेपालको पहिचान र गौरवलाई अन्तर्राष्ट्रिय क्षेत्रमा सजिलै पुर्याउने क्षमता भएको काठमाडौँ महानगरपालिकालाई सबै क्षेत्रबाट सदैव साथ र रचनात्मक सहयोग प्राप्त हुने विश्वासका साथ महानगर घोषणा भएको 30औं वर्ष पुरा भएको सुखद अवसरमा पुनः हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।